भन्नुहोस्, 1 2 3 माओवादी केन्द्रलाई 84 मा किन जनताले अनुमोदन गर्ने, जनताले किन भोट दिने, केमा विश्वास गर्ने?
अधिकारको निम्ति लागिरहनु। जसको नीति त्यसको नेतृत्व हुनको निम्ति माओवादीलाई विश्वास गर्नुहोस्। यो अहिले ल्याएको समग्र एजेन्डाहरू माओवादीको एजेन्डा हुन्। अहिले देश जुन यो राज्य जुन एजेन्डा अनुसार चलिरहेको छ, यसलाई खासमा जस्ताको तस्तै लागू गर्नको निम्ति, कार्यान्वयन गर्नको निम्ति, व्यवहारता कार्यान्वयन गर्नको निम्ति एकचोटि माओवादी पार्टीलाई नेतृत्वमा पुर्याउनै पर्छ। जो उसको विचार हो त्यो विचारलाई लागू गर्न उसको नेतृत्व हुनुपर्छ। त्यो भएपछि जनतालाई हामी के आह्वान गर्छौँ भने, हामी तल तल जनतालाई के आह्वान गर्छौँ भने त्यसको निम्ति माओवादी पार्टीलाई जिताउनुहोस्, भोट दिनुहोस् र एक नम्बरको पार्टी बनाउनुहोस्। यही नै हो हाम्रो कुरा।
सङ्घीयता, समावेशी, समानुपातिक, धर्मनिरपेक्षता, यी मुद्दाहरूलाई जनतासम्म पुर्याउनको लागि माओवादीलाई मत दिने, यही होइन?
हो, यही हो। हामी हो यति धेरै त्याग, तपस्या, योगदान, बलिदान गरेर आएको पार्टी कुन पार्टी छ?
जनताले दिन्छ?
अर्को पार्टी देखाउनुहोस्। देश र जनताको निम्ति यति धेरै रगत बगाएको पार्टी, यति धेरै योगदान गरेको पार्टी, यति धेरै बलिदान गरेको पार्टी
होइन, आजको मुद्दाहरू स्थापित गर्न त काङ्ग्रेसले गरेको हो, एमाले गरेको भन्छ नि, एमाले भन्छन्।
होइन नि, होइन। यसमा अब फेरि
जनताको बहुदलीय जनवादको नारा लाउँदाखेरि नै हामीले यो मुद्दाहरू त उठाइसकेका थियौँ।
होइन त्यस
माओवादी त पछि आएको हो, भाग लगाउन, भाग लाग्नु आएको भन्छ नि, काङ्ग्रेसले भनिरहेका छन्, नेकपा एमाले भनिरहेका छन्।
गलत गलत कुरा, गलत कुरा, गलत कुरा होइन, गलत कुरा,
देशको सबैभन्दा पपुलारिटी पार्टी नेकपा एमाले
गलत कुरा, गलत कुरा। उहाँहरूको एजेन्डा नै गणतन्त्र थिएन। काङ्ग्रेसको त गणतन्त्रै होइन थियो, सत्य कुरा हो। तर एमालेको पनि उहाँहरूले नपुंसक त्यसै भने हो।
होइन, गणतन्त्रले मात्रै ल्याएको त आजको समावेशी, समानुपातिक, धर्मनिरपेक्ष जस्ता चिजहरू, मुद्दाहरू
उहाँ संवैधानिक राजतन्त्र मानेर आउनु भयो नि उहाँहरूले, नेकपा एमाले संवैधानिक राजतन्त्र मानेर आउनु भएको थियो। राजाको खुट्टामा दाम चढाउने उहाँहरू हो कि होइन? गणतन्त्र यो अवस्थामा आउँदैन, बैलगाड चढेर अमेरिका जानुपर्छ भनेको अहिलेको प्रधानमन्त्री केपी ओलीले भने होइन। भलै के छ भने 62-63को आन्दोलनमा सबै गरेर गणतन्त्रको चाहिँ जस हामीले मात्रै लिन्छौँ भने होइन, होइन भने होइन। तर मुख्य गरी हामीले हाम्रो आन्दोलनले, हाम्रो युद्धले गरायो बस।
माओवादी केन्द्र त्यसको नाइके हो।
मुख्य गरी हामी म यसमा चाहिँ यो संविधान सभाबाट संविधान आयोग गणतन्त्र ल्यायौँ भन्ने कुरामा सबै चाहिँ नि अब माओवादीको मात्रै हात छ भन्ने कुरा होइन। मुख्य हात माओवादीको छ, अन्य राजनीतिक दल काङ्ग्रेस एमालेको नि उत्तिकै अब चाहिँ हात छ। त्यही भएर नि 12 बुँदे सहमति भयो, शान्ति सम्झौता भयो।
19 दिने जनआन्दोलनबाट स्थापित भएको भन्छ नि,
राइट। सो माओवादी मान्छे 19 दिनको जनआन्दोलनमा थिएन भने यो आन्दोलन नै हुने थिएन।
राजाले तुवाइदिन्थ्यो त्यो आन्दोलन,
राइट, त्यो देख्नु भएन त्यहाँ त अहिले त तपाईँ त्यो रि गरेर हेर्नुहोस् त, म काठमाडौँमा आन्दोलनमा हेर्नुहोस् त, मान्छे 15 जना भेला हुनको गाह्रो थियो अन्तिममा। यहीँ सङ्घ सभाको हिसाबमा हेर्नु सबै मान्छेहरूले थुनिराखेका थिए। सभापतिदेखि लिएर पार्टीका अन्य पार्टी, काङ्ग्रेस एमालेका पार्टीका नेता नेतृत्वहरू जम्मै चाहिँ समातेर भकाभक चाहिँ थुनामा थुनिरहेको थियो। काठमाडौँमा मान्छे सीमित 2-4 जना मान्छे मात्रै थिए। जब माओवादीसँग चाहिँ नि अब होइन वार्ता भयो, अनि त्यहाँबाट माओवादीहरूले अघोषित रूपमा अथवा अप्रत्यक्ष रूपमा सहभागी भयो। काठमाडौँमा त्यो सेउला अभियान थियो नि, सेउला, त्यो सेउला पुग्ने जम्मै माओवादी थिए। काठमाडौँ भ्याली वरिपरिका सब मान्छेहरू लाखौँ लाख त्यो आन्दोलनमा चाहिँ नि माओवादी तर्फबाट त्यहाँ घुसाइएको थियो। अनि न आन्दोलन सफल भयो।
राजा फाल्नको निम्ति तत्कालीन निरङ्कुश सत्तामा रहेका राजा फाल्नको लागि
हो, 19 दिनको जनआन्दोलन हो। त्यसो भएपछि हामी सबैको जोडबलमै हो त्यो चाहिँ। काङ्ग्रेस, एमाले, माओवादी, यी सबै। माओवादी त युद्धमा थियो, शान्ति प्रक्रियामा आइसकेको थिएन 19 दिनको जनआन्दोलनमा त। तर हामी अघोषित रूपमा, हामी चाहिँ अप्रत्यक्ष रूपमा त्यहाँ सहभागी भयौँ।
हो।
अप्रत्यक्ष भन्दा हामी स्वशरीर नै हामी त जाने चाहिँ गयौँ, तर माओवादी नै हामी आएको हो भनेर आयौँ। उहाँहरूलाई हाम्रो त्यस्तो खालको त्यो आन्दोलनमा हामी सरिक भएका हौँ। फलस्वरूप राजतन्त्र ढलेको हो क्या। 19 दिनको आन्दोलन सफल भयो, त्यहाँबाट गणतन्त्र हामी ल्यायौँ। अब यसमा सबै हामी मात्रै ल्याउँ, जस हामी मात्रै लिने कुरा भएन, हामीले त भनिरहेका छौँ, तैपनि मुख्य जस हामीले मुख्य कुरा हाम्रो भूमिका छ भन्ने मलाई लाग्छ।
तर आज एउटा जनताको गुनासो के छ भने, जब जब सत्ताधारी हुन्छ, सत्तामा पुगिन्छ, तब जनताका मुद्दाहरू बिर्सिन्छन्, जनतालाई बिर्सिन्छन्। भुइँ मान्छेहरूको आवाज उठाउने मान्छेहरू सत्तामा पुगिसकेपछि हराउँछन् भन्ने आरोप छ नि माओवादीलाई, आज गम्भीर आरोप छ।
त्यो आरोप आंशिक रूपमा सत्य पनि हो। मान्छेको जनताको हो यस्तो हुन्छ, होइन यस्तो छ, जनताका असीमित आवश्यकताहरू हुन्छन्, उनीहरूले धेरै सोचेको पनि हुन्छ।
किन त्यस्तो हुन्छ? सत्तामा पुगेपछि किन जनता बिर्सिनुहुन्छ? तपाईँले उठाएको मुद्दा किन बिर्सिनुहुन्छ?
अब पुगेपछि सबै थोक पुरा हुन्छ भन्ने कुरा नै हुन्छ, त्यो कतिपय त्यो पुरा हुन सक्दैन। र एउटा कुरा माथि सत्तामा पुगिसकेपछि नेतृत्वहरूले तल बिर्सिने कुरा अलिकति त्यो भएको पनि हो। हामीले त आत्मालोचना गरेर स्वीकार गरेर हाम्रो कमजोरी भयो भनेर हामीले भनेका पनि छौँ।
दस्तावेजमै भनेका छौँ, हाम्रो प्रचण्ड अध्यक्षले नै भन्नुभएको छ, हाम्रो केही कमी कमजोरी भए निश्चित रूपमा भएकै हुन्, यसलाई करेक्सन गर्ने, सुधार गर्ने, सुदृढीकरण गरेर अब जानुपर्छ तल। हामीले छुट छैन नि, जनतालाई बिर्सिने, भुइँ मान्छेलाई बिर्सिने छुट छ? शहीद परिवार, बेपत्ता, अपाङ्ग जे हामीले कमिटमेन्ट गरेर हिजो जनतालाई आह्वान गरेका थियौँ, जाग, उठ, विद्रोहमा उठ, हिँड, लाग, रगत देऊ, बोक, होइन, मुक्ति र मृत्युको निम्ति उठ, होइन, राष्ट्र जनता स्वतन्त्रको निम्ति उठ भनेर हामीले भन्ने, उठाउँ भन्ने उठेको पनि हो, होइन, हामी बन्दुक बोकेको पनि हो।
हतियार बोक, हातमा जे छ त्यही बोकेर उठ, देश र जनताको लागि उठाउँ।
यो अनि अलिक माथि सत्तामा गएपछि केही बिर्से जस्तो भएको पनि हो, तर त्यो छुट छैन। हाम्रो नेता नेतृत्व त्यो गर्न दिनुहुन्न, त हामीले त्यसो गर्न दिन्नौँ, होइन। त्यसो भए सत्तामा सरकारमा रहेको बेलामा
अब माओवादीहरूले त्यसो भए चेत्यो, माओवादीहरूको दिमागमा पस्यो।
होइन
अब जनताले हामीलाई दण्ड दियो, अब यो दण्डले चाहिँ नयाँ राजनीतिक कोर्स लिएर जनताको पक्षमा आवाज उठाउनुपर्छ, जनताको पक्षमा काम गर्नुपर्छ भन्ने माओवादी नेताहरूलाई सबैलाई त्यो चेत आइसक्यो, चेतना आइसक्यो।
होइन, यस्तो चेत त के छ भने जनता र राष्ट्रकै लागि मुक्तिकै निम्ति, परिवर्तनकै निम्ति गर्ने भनेर चेतै आएर हामी त्यो चेतै आएर विद्रोह गरे हो।
शिरमा कफन बाँधेरै हिँड्नुभएको हो, तर सत्तामा पुगेपछि त बिर्सिनु भयो नि त।
सत्तामा आइसकेपछि बिग्रियो हो, चेतेको पनि हो।
बेला बेलामा सत्तामा पुग्नुभयो, सत्तामा पुगेपछि बिग्रिनु भयो।
जनताले हामीलाई पाठ सिकाइसक्नुभयो, हामीलाई पुरस्कार पनि दिनुभयो 64मा हो, ठुलो पार्टी बनाइदिनु भयो। हामी आफै चाहिँ अब हौसिएर भनौँ न, हौसिएर धान हौसिन्छ नि, हौसिएर अब टुटफुट विभाजनमा गएर अब पहिलो एउटा अभ्यास संसदीय राजनीतिमा हाम्रो त्यति लामो अनुभव पनि छैन, थिएन नि त, हामी त पहिलोचोटि गएको, हामी माओवादीहरू पहिलो
अब माओवादीहरू नयाँ राजनीतिक कोर्स लिएर बढ्छ, अब जनताको पक्षमा काम गर्छ होइन।
हो, हामी त जनताको पक्षमै काम गर्ने हो भनेर। हुन त राजनीतिक दल सबै जनताको पक्ष,
अब 84मा सरकार बनाउँछ माओवादीले,
त्यो कोसिस गर्छौँ हामी,
त्यो कोसिसमा छौँ, त्यो अभ्यासमा जान्छ माओवादी,
हो जान्छौँ। त्यो कार्यनीति लिएर, त्यो कार्यक्रम लिएर हामी कसरी ठुलो बन्ने, संसदीय हो अगाडि बढ्ने हो।
त्यो कार्यदिशाको साथ माओवादीहरू अगाडि बढ्छ होइन। Thank you so much समय र समाजको लागि धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद छ। यो नागरिक सञ्चार news.com तपाईँ अब केशरमान राईज्यूलाई अब हाम्रो पार्टीको विचार अभिव्यक्ति गर्न एउटा जुन समय दिनुभयो त्यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, thank you so much, thank you so much.